जुन बेला केपी ओलीको सरकार आउँछ नि त्यो बेला दुनियाँ तमास हुन्छ के। अब फेसबुक, मेसेन्जर, युट्युब, अब वाट्सएप, भाइबर, इमोसिमोदेखि लिएर युट्युबहरू सबै इन्स्टाग्रामहरू चाहिँ अब 26 वटा यो चाहिँ बन्द हुने भनेर चाहिँ निर्णय नै गरिसक्यो भन्छ क्या। आजदेखि चाहिँ अब बन्द हुने अरे भनेर चाहिँ। अब यो काहीँ नभएको जात्रा चाहिँ यो केपी ओली बौलाकै पालामा हुन्छ क्या। अनि फेरि किडनी फेल, दिमाग फेल, सबै अब आँखा फेल भएको यस्तो बौलाको समर्थन गरेर बस्नेहरू पनि अब कस्तो होला। अब फेरि नेपाली समाजले चाहिँ अब यो सबै सामाजिक सञ्जालहरू चाहिँ बन्द भयो भने चाहिँ बस्न सक्छ होला त भन्ने चाहिँ मलाई चाहिँ लागिरहेछ क्या। अब फेसबुक, मेसेन्जर, युट्युब, ट्विटरदेखि लिएर अब चाहिँ भाइबर, वाट्सएपहरू, अब इन्स्टाग्रामहरू यो सबै बन्द भयो भने नेपाली जनता चाहिँ त्यत्तिकै बस्न सक्छ होला त? एक मिनट मोबाइल नहेरी बस्न सक्दैन नेपाली जनता। त्यो एउटा नेपाली जनतालाई चाहिँ नसा लागिसकेको छ। फेसबुकहरू भयो, मेसेन्जरहरू, अनि इन्स्टाग्रामहरू भयो, टिकटकहरू, युट्युबहरू एकछिन नहेरी बस्न सक्दैन। अब बन्दै भयो भने चाहिँ के गर्छ होला भन्ने चाहिँ मलाई चाहिँ लागिरहेछ क्या। अब छटपटाएर बस्ने हो कि केपीलाई गएर छातीमा पक्रेर रोडमा पछार्ने हो बन्द नै भयो भने चाहिँ, होइन? त्यो कुरा चाहिँ सोच्नु पर्यो क्या। अब बन्द नै भयो भने चाहिँ जति पनि नेपालमा भएको नेपाली सबै उठेर मन्त्रालय घेरेर रोडमा ल्याएर पछार्ने हो कि छटपटाएर बस्ने हो? यो विषयमा चाहिँ मलाई फेरि एकदम गम्भीर छटपट लागिरहेछ क्या। यो बौला केपी ओली छ नि, यो किडनी फेल, आँखा फेल, यो सबै फेल के, राम्रोसँगले अब पकाएर दिएको भात खान नसक्ने अपाङ्ग यो पशु, धरतीको बोझ। यसले यसकै पालामा अनि यही प्रधानमन्त्री हुँदा हरेक गर्नु खोज्छ क्या। यदि बन्दै गर्यो भने यो सामाजिक सञ्जाल सबै यो 26 वटा सबै बन्द गर्यो भने नेपाली जनता छटपटाउने कि हेरेर बस्ने कि अब सबै बन्द भयो भनेर पुरपुरोमा हात लाएर बस्ने हो कि सबै आफ्नो घरमा जे जे छ औजार बोकेर गएर मन्त्रालय भत्काउने हो कि घेर्ने हो कि यसलाई रोडमा ल्याएर पछार्ने हो? त्यो कुरा पनि सोच्नुपर्ने आवश्यकता छ त। त्यो कुरा सोच्नु पर्यो। बन्द हुन्छ अरे, बन्द गर्छ मात्रै भनेर भएन नि त। यो त एउटा सबैजनाको लागि चाहिँ सजिलो, सहज, अनि कहाँ के भइरहेछ होइन, परिवारहरू चाहिँ अब तपाईँ हाम्रो परिवार चाहिँ देश विदेशमा छ, के हुँदैछ, के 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 गर्दैछ, सन्चो बिसन्चो के छ, यो सबै हामीले चाहिँ एक सेकेन्डमा पाउने सूचना हो नि त यो त, होइन? आफ्ना मान्छेहरू, आफ्ना परिवारहरू, आफन्तहरू, साथीभाइहरू सन्चो बिसन्चो देश विदेशमा आफ्नो घर गाउँमा के भइरहेछ, कस्तो छ, के छ भनेर बुझ्ने एउटा एकदमै एक सेकेन्डमा बुझ्ने समाचार हो, यो एउटा माध्यम हो। यदि बन्द नै भयो भने चाहिँ के गर्ने त भन्ने विषयमा चाहिँ सोच्नु पर्यो है नेपाली जनताले, युवा जेनेरेसनहरूले। अब यही भरौटेलाई नै अब सहमत गरेर जाने भए त भन्न केही छैन। साथी हो, सोचौँ है, सोचौँ।